Okay, let's go.
ल साथीहरू, हामी फाइनली हङकङ बजार यस्तो छ पोखराको हङकङ बजार प्याक छ। हामी यताबाट जाऊँ बाबु, मेन यताबाट हो। सो अब हङकङ बजारमा के कस्तो हुन्छ होइन, यहाँ के कस्तो पाउँछ, के कस्तो सस्तो पाउँछ। पोखराको सबैभन्दा एकदमै सस्तो पाउने ठाउँ हो यहाँ है। तरकारीहरूदेखि लिएर अरू जिनिसहरू पनि एकदमै सस्तोमा पाइन्छ होइन।
टमाटरहरू लैजानु पर्ला, टमाटर लैजानु, सबभन्दा महँगो टमाटर होला क्या।
टमाटरहरू हो पहिला, ए ल होइन नि त, होइन ल के अरे मजाको छ है, सबै कुरा पाउँछ यहाँ मजाले। हङकङ बजार पोखराको, त्यसै हङकङ बजार भनेको होइन साथीहरू, हङकङ जस्तै छ यहाँ त।
बजार भनेको होइन भन्नु नि।
इच एन्ड एभ्री टाइपको चाहिँ यस्तै छ होइन।
म त लगभग कति 5-6 वर्षपछि आएँ क्या हो यहाँ त।
यता गोलभेडाको स्टेसन यता छ।
जाऊँ।
ल हिँड त गोलभेडा लिने हुन्छ कि बुढीले फेरि गोलभेडा फेरि अब कहाँ के कसो हो एकचोटि हेरौँ बुझौँ होइन। हिजो त 200 रुपिस पुगेको थियो के अरे, आज कति पुगेछ ल होइन। ल है साथीहरू, सबै कुरा पाउँदो रहेछ। के के लिने हो तिमी आफै भन ल, लिँदै जाऊँ। मरमसला लिने के लिने, झोला त यहीँ पाइहाल्छ नि त, प्लास्टिकको झुन्डाएर लिएर जाउँला नि त।
झोला पनि ल्याइएन नि त।
कहाँ च्याङ्रा हिँडेको मान्छे आलु प्याज लिन आइरहेछ अनि कहाँ हुन्छ त नि। अनि किन यहाँ के भयो, के भयो यहाँ, के भयो? होइन ल भाइ, राम्रो छ साथीहरू हङकङ बजार है, मान्छेको घुइँचो छ होइन, स्पेसली। ल हङकङ बजार चाहिँ छोडिरहेको फेरि हङकङ बजार आउनु मन लाग्छ आज, किन
कता कता गएको गएछ।
हिँड न अहिले पुग्यो
त्यो मेरो जस्तो जुत्ता रहेछ, तपाईँले चोर बजारमा लिएर आएँ क्या।
कहाँ हुने ठिकै है साथीहरू। बुढीको यहाँ के अरे के के छ के के छ होइन, ऊ पुरा हेरेर रमाइरहेछ।
तलतिर तल हुन्छ।
गोलभेडा किन्न आउने भनेको कपडा दोकानतिरै हिँड्दैछ अब भयो
शिवानी आऊ मम्मीसित आऊ।
यस्तो छ होइन।
यहाँ हो कि कहाँ हो?
ल ल होइन, यसको त फेरि डाउन पनि छ कि अझै हामी हेर्न सक्छौँ है। फेरि यो अन्डरग्राउन्डमा हो, यहाँ हामी माथिबाट छिरेको हो। सो यहाँ पनि फेरि अर्को भिल्ला छ यहाँ चाहिँ, फेरि तल ठुलो छ, यो जोइन गराएको हो। उता बस पार्कबाट यहाँ जोडिएको छ क्या माथि पृथ्वी चोकदेखि बस पार्क है। यस्तो मजाको देख्छ यहाँबाट है, जोइन गरिएको चाहिँ हो। ह्युज छ यो हङकङ बजार चाहिँ एकदमै ह्युज छ, किनकि स्पेस धेरै भएको कारणले गर्दा यसको नाम पनि हङकङ बजार राखिएको हो होइन। जहाँसम्म लाग्छ। के भयो त्यहाँ फेरि, के भयो फेरि, जता नै केही भयो कि भन्नुपर्ने क्या। ल तिम्रो चाहिँ गोलभेडा,
आलु लैजाने, आलु
आलु पहिला गोलभेडा लिन्छौ कि आलु लिन्छौ होइन, के लिन्छौ? यहाँ हेर न गोलभेडाको ठाउँमा कसरी रहेछ गोलभेडा, सोध। ए यहीँबाट लियो, मिलाएर दिन्छ भाउजूकोमा रहेछ।
त्यो बेतर हिसाब गरौँ न।
आलु 2 किलो लिन्छौ कि 1 किलो लिन्छौ? 2 किलो लियो भने जित्छ है, अलिअलि काँचो काँचो पनि लियो।
2 किलो लिने?
फ्रिज गरेर राख भने। राम्रो छ यहाँ चाहिँ। माहौल चाहिँ राम्रो छ हङकङ बजारको। यहाँ चाहिँ हाम्रो भाउजू हो,
चिन्छ?
चिन्दै चिन्दैन।
चिन्दैन।
यस्तो छ।
कहाँ हो रे त नराख्नु।
फाइनली हामीले गोलभेडा पाइयो। 170 रहेछ यहाँ चाहिँ, उहाँ चाहिँ 200 भन्दै थियो, यहाँ चाहिँ 170मा पाइयो।
170 त होला, 70 जरुर त्यही त होला नि।
ल 170 पुगिसक्यो। 2 किलो, 2 किलो।
2 किलो होइन,
देऊ न 2 किलो पुग्ने, त्यति लैजाऊँ न।
170।
बसिदिएको त्यत्तिकै भाउजू तपाईँ यहाँ एकछिन भेनाको आरामै हुन्छ के अरे है। मैले तपाईँलाई चिनेँ नि त होइन, मैले बाबुले हो नि, हो नि, हो नि।
170।
त्यो हाम्रै ठेला हो र भाउजू, भेनाहरूको सपोर्ट गर्न आउनुभयो त्यही भएर।
म लिन आएको यहाँ गिलो टमाटर।
ए हो, म नि अचम्म जान्छु भाउजू, ल बाई, let's go. ल हिँड, पक्र न। ल कतिमा पाइयो? 170मा हिँड ल। बाहिर त अनि ए अब के लाने हो, बाहिर त 200 भन्छ आलु।
हजुर हजुर, आलु कुन आलु लानु?
त्यसो त
यो 70 रुपियाँ किलो, यो 75 रुपियाँ किलो।
ओहो भनेपछि त
उयो यो तल भएको यहाँ प्लास्टिकै भएको कति
हजुर, यो प्लास्टिकको 200 रुपियाँ झोला,
ए
कति छ योमा?
3 किलो छ हजुर,
पुगेको नि छ होला नि,
3 किलो छ।
त्यो लैजाने,
तिम्रो इच्छा। ल हुन्छ हुन्छ,
कुहिएको छैन है, कोही कोही एउटा कुरो ल्याएर के भन्छ, कुहिएको हालेको छैन हामीले, हाल्नुहुन्न, किन भन्दा तपाईँहरू फेरि फेरि आउनुपर्छ हामी।
स्योर हो।
त्यस्तो भन्ने कुरो हुन्न नि त।
यो लैजाउँ है।
अहिले कुहिएको हाल्ने अन्त कुहिएको छैन भने
हामी तपाईँकै छिमेकी हौँ, अब तपाईँले गर्नु भने त हामीलाई के भयो र भने हो नि।
त्यस्तो गर्नु भएन नि त।
प्लास्टिक छैन है, भयो भएन
हामी फेरि फेरि हजुरले फेरि आउनु पऱ्यो नि अनि अहिले ढाँटेर त कामै भएन नि त मेरो त।
पऱ्यो नि, पऱ्यो नि, पऱ्यो नि, पऱ्यो नि, कहाँ भएन नि त है। तपाईँको छिमेकी हो कि म होइन, यो हामीले बनाएको यहाँ धेरै हाम्रो पनि केही योगदान छ, त्यो भएर चाहिँ तपाईँ हाम्रै छिमेकी हो।
हो त नि, अनि होला
लिने हो।
रोजिरहेको
यहीँ माथि यता सुन्नु बहिनी, यहीँको छानेर बाटो
रोजिरहेको
thank you दिदी।
आफ्नो मान्छेलाई त्यस्तो
थोरै लानु राम्रो लानु के।
हो thank you दिदी। हो लसुन अदुवा यहाँबाट लैजाउँ हामी आउनु।
लसुन लैजाऊँ है, यो लैजाऊँ न त्यसो भनेपछि।
त्यहाँबाट यहाँ माथि
यता ल्याऊ मलाई, ल्याउनु त यता। ल श्रीमतीले चाहिँ ट्याक्क आलुलाई चाहिँ है कत्ता आलु किनेर चाहिँ
हामी खासमा यता त आइन्न, उता अलिक टाढो मार्केटतिर बस्छ नि त, त्यही भएर
राम्रो। ल फाइनली लसुन थोरै लैजाउँ न, कति लाने कति चाहिन्छ लैजाउँ यहीँबाट।
लसुन कति लैजाने? एक पाउ मात्रै लैजाउँ है।
अब राम्रो रहेछ, मिलाएर डिस्काउन्ट सुद्धा दिनुभयो होइन, 210 भएको थियो 200मा दिनुभयो। ल जाउ जाउ हेर, राम्रो छ यहाँको एटमोस्फियर है। हेर्नुहोस् त जस मिलाएर पाइयो यहाँ चाहिँ, मिलाएर पाइयो। अनि अरू ठाउँमा भन्दा अलिकति 2-4 रुपियाँ भने मिलाएर पाइँदो रहेछ। हामीले स्टल नम्बर त कति छ यहाँको पनि 42 रहेछ। ल स्टल नम्बर 42 है साथीहरू, हङकङ बजार आउनुभयो भने चाहिँ स्टल नम्बर 42मा आउनुभयो भने लसुन प्याज अदुवा चाहिँ मिलाएर पाइँदो रहेछ है। किनकि 2-4 रुपियाँ पनि घटाइदिनु भयो, भर्सको मान्छेले घटाइरहेको हुँदैन होइन, सो त्यो घटाइ पाइयो।
गोलभेडा चाहिँ अहिले चाहिँ 200मा किनेको हिजो, आज चाहिँ तपाईँको चाहिँ 170 भएर रहेछ। के चाहिँ प्याज पनि, प्याज कसरी भएर रहेछ किलोको? हो नि त, 140 रुपियाँ किलो प्याज भएको रहेछ साथीहरू। लसुन चाहिँ कति रहेछ अहिले पाउको? किलोको कति गर्नु गयो? नौदुन
60।
360, 350मा चाहिँ। त्यो भएर चाहिँ सस्तोमा पाउँदो रहेछ। बेसिकली जानकारी पाउन। ल फाइनल्ली साथीहरू हामी यो ह्याप्पी।
यहाँ राख्नु न,
ए ल,
यहाँ राख्नु न,
ए यहाँ राख्ने भनेको, ल त्यो बाँध्नुपर्छ हो, त्यहाँ समात।
किन नबानेर त?
ल बुढी खुसी छ आज, आमामा यत्रो लिदिएको खुसी छौ नि, अब टेन्सन भएन।
अब मलाई टेन्सन भएन नि।
कहिले के कहिले के आयो भनेर अरू केही लानु छ?
फोन गरी गरी ए यो ल्याउनु त्यो ल्याउनु भएन भन्नु।
बिच बाटोमा स्कुटर रोकेर फेरि फर्काएर कहिले गोलभेडा लिन जानुपर्छ, कहिले के लिन जानुपर्छ। आजबाट चाहिँ त्यो हल्का टन्टो चाहिँ मेरो साफ भयो।
दालहरू लैजाने भनेको।
ए दालहरू लैजाऊँ न, कति मिलाएर पाउँछ कि थाहा छ नि तिमीलाई, यहीँबाट लैजाऊँ न। आऊ न यहीँ आऊ, यो भैयाकोमा दाल। दाइ दाल ए मसला, ए बाबु यहाँ मसला हुन त हामी फेरि है यहाँ कुट्नु भयो रहेछ दिदीहरूले मसला।
1000।
यहीँ के अरे भने यहीँ कुट्नु सक्नुहुन्छ होइन, यहीँ दिदीहरूले यहीँ कुट्नु हुँदो रहेछ। राम्रो हो यो चाहिँ। तपाईँहरूले यहीँ लिएर यहाँ कुटिदिनु हुने? ए त्यही भएर चाहिँ मसला नि कुट्दो रहेछ। हेलो वाइफी। त्यो भएर चाहिँ खाद्यान्न राम्रो छ यहाँ त, ल मिलाएर यहीँ पाउँदो रहेछ। के अरे धेरै कुराहरू मिलाएर पाउँछ नि त, यहीँ लिने यहीँ कुट्ने गर्दो रहेछ। दाल पनि सस्तो रहेछ क्या, खै बुढीले त ओके भनेको रे 1 किलो लिने भन्दामा होइन। सो हङकङ बजार सबभन्दा मिलाएर पाउने ठाउँ पनि हो क्या यहाँ, किनकि बाहिर अझ महँगो परिरहेको हुन्छ होइन। अब यहाँ लिँदाखेरि अलि सस्तो पर्छ 2000 रुपियाँ भने पनि मान्छेहरूको त धेरै घुइँचो पनि लागिरहेको चाहिँ हुन्छ यहाँ होइन। सो आज हामी आउने भन्दा भन्दा पनि अब यो दसैँको अवसर पारेर आइयो, अनि धेरै कुराहरू चाहिँ यहीँ खरिद गरेर लिएर गयो भने होइन अलि दिनलाई पुग्ला, महिनालाई पुग्ला होइन, आशा गरौँ। अनि बुढी दाल लिँदैछ बुढीले चाहिँ। घुइँचो छ आज किनमेलमा, बुढी मौका पारेर दसैँको खरिद गर्दैछ बुढीले। हो ल फाइनली साथीहरू
आउँछ फोनै उठाउनु न।
हामी फर्क्यौँ साथीहरू।
तपाईँले फालिदिनु है त फोहोर। फोहोर के ल्याएर फालिदिनु त्यहाँ। अझै यहाँ त आएन,
यहाँ आएन क्या, यहाँ पालो अनि यता आएको छैन कि, यता आयो त अरू कुरा।
नआएर रहेछ क्या।
यताको पालै होइन होला नि त नि,
अब यहीँ झार्ने हो र
भयो झार्ने।
ब्याग तानौँ तानौँ
ल
नआएको त होला नि है, त्यही भएर थुपारेर राखेको छ।
वाट्सएप कता हो?
हाई, म आएँ मामा घरबाट।
हो ट्याक्क।
यस,
कस्तो भएछ नि आज
आज ठिकै भयो हाम्रो मामु घर त्यहाँ ठिकै भयो आज।
होइन? आजको बसाइ ठिकै हो। हजुर यसको ल साथीहरू म छोरालाई लिन आएँ, यिनीहरू अघि नै आएको थियो। म मम्मीलाई लिएर गएको त अघि सपिङ गरेर आइयो, सपिङ गरेर। ल फाइनली साथीहरू म यहाँ छोरालाई लिएर ठ्याक्क आइपुगेँ। आजको चाहिँ बाटो अप्ठ्यारो छ, घान्टाङ घुन्टुङ। ल I am at home. ल बेटा छोरो चाहिँ